Hey guys, hello, namaste, konnichiwa, ni hao and hola. So this is 2018 February 9th. We are moving towards the Lumbini, Nepal, and we are now at the Thankot, above the Thankot, and it's really a little traffic. So let's hope it will find soon. So here is our mama, who is the driver of today. Not actually a driver, he's his own car. So we will catch you up later. Thank you very much.
Hello again. हामी आज लुम्बिनीको यात्रामा त निक्ल्यौँ, तर एकदम असामान्य परिस्थिति सिर्जना भएको छ आज। मुगलिनदेखि नारायणघाटसम्मको जुन यो सडक मर्मत र सडक बनाउने कार्य जुन हाम्रो सडक विभागले गरेको कारणले गर्दा पहिला पहिला रातिको समयमा मात्रै त्यो सडक बन्द रहने थियो। अहिले चाहिँ आएर फेरि दिउँसो पनि 10 बजीदेखि 4 बजीसम्म जुन जाम अथवा बन्द गर्ने कुरा रहेछ। त्यसैले आज अहिले त हामी यतिखेर थानकोट कटिसकेका छौँ। त्यसैले अब हाम्रो अब अर्को स्टेप हाम्रो प्लान अनुसार चाहिँ अब हामीले अहिले चाहिँ नौबिसे आइसकेपछि त्यहाँबाट दामनको बाटो हुँदै हेटौँडा निक्लेर हेटौँडाबाट चाहिँ हामी नारायणघाट निक्लिन्छौँ, होइन? त्यो निक्लेर चाहिँ हामी अब त्यहाँबाट फेरि लुम्बिनीको यात्रा सुरु गर्छौँ। त्यो त्यतिखेर हामी छौँ नौबिसेमा, खाना खायौँ। अब नारायणघाट मुगलिनको बाटो बन्द भइसकेपछि दामनबाट जाने क्रममा हामीले चाहिँ यहाँनिर भात खाने योजना बनायौँ। Cheers.
Naubise. We're going from this road. Hello again, हामी अब नौबिसेमा खाना खाएर यो दामनको बाटो उकालो लागिसकेका छौँ यतिखेर। सो अलिकति बाटो गाह्रो गाह्रै रहेछ त, it's okay, but सबै कुरा ठिक छ। अब प्लान चेन्ज भएर हामी दामन जाँदैछौँ। Daman is my first time and त्यसपछि हामी दामनपछि
दामनबाट हेटौँडा निस्किन्छौँ,
हेटौँडा निस्किन्छौँ। Then
हेटौँडाबाट नारायणघाट, नारायणघाट हुँदै
Yeah, road trip baby, on the way to Daman. We are on the road and we are just video त हुन्छ सबै केही छैन, वेदर पनि
तिम्रो घर त्यही त होइन र, तिमीलाई मैले चिनेको छैन र। मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै, तिम्रो घर त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र। मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
आकाशमा त्यो अघि त्यही चेन्ज भएर चाहिँ ठ्याक्कै आकाश उडेको होइन।
तिम्रो हाम्रो भेट भएको बेला सङ्लो पानी धमिलो मन किन मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
त्यही बाटो जाने
तिम्रो हाम्रो भेट भएको बेला सङ्लो पानी धमिलो मन किन मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
हामीले त सानो होइन नि आएको। नाम भनिदेऊ, नाम भनिदेऊ पहिला। नाम के हो? नाम सरोज। अनि उसको?
नाम सरोज, नानीको सेनु सेन के अरे? ए तिम्रो नाम? म पनि आउँछु स्कुल।
ओके, रिमेश जोइन गर्ने हो? ओके,
यहाँ बुढा भारी छ।
यता हेर्नु फेरि कुचिलो छिक्ने क्या सबैले।
चिल उड्यो भन मेरो माया छ छैन भन, मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
How do
यो, but we are trying our best. Let's hope it will start soon.
Over it's so hard. Seems like everywhere I try to go, I keep thinking of you. I just had a wake up call, wishing that I never let you fall. Baby, you were not to blame at all. When I'm the one that pushed you away.
हेर्नुहोस् गाइजहरू होइन, 3:30 बजीदेखि गाडी बिग्रेको 6:30 हुन लागिसक्यो। स्टिल हाम्रो गाडी यत्तिकै बसिरहेछ, हामी यत्तिकै बाटोमा बसिरहेछौँ। हामीले चाहिँ मेकानिक अथवा हामीलाई हेल्प गर्ने कोही मान्छे हामीले अफिसियल बोलाएको छौँ, जसले अब तानेर लान्छ कि यहीँ मर्मत गर्छ, त्यो आफ्नो ठाउँमा छ, it's okay. तर केही छैन। अब यो खाली समयको सदुपयोग गर्दाखेरि मेरो मामा हुनुहुन्छ यहाँनिर, राजेन्द्र खड्का उहाँको नाम। उहाँ आज हामीसँगै हाम्रो दुःख सुखको हामी अहिलेको यो मोमेन्टलाई हामी भोगिरहेछौँ। यो रिमेश हाम्रो भट्टराई हो, चौचौ बनाइरहेको छ होइन। खाली समयको सदुपयोग गर्दै as a Japanese language student I have learn something Japanese word which is very good, and I would try to teach my mama some Japanese word. So enjoy the moment.
So मामा, so in Japanese, जापानिजमा हामी हेलो कसरी भन्छौँ? नमस्ते केही छ?
नेपालीमा नमस्ते, इङ्ग्लिसमा हेलो, अब जापानिजमा अब के भन्छ कोनिचिवा, कोनिचिवा, कोनिचिवा।
कोनिचिवा, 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 कोनिचिवा भनेको हाम्रो जातिबाट। तर यो जापानिज वर्ड चाहिँ रेस्पेक्टेड वर्ड हो होइन। यसले चाहिँ के भन्छ भनेदेखि तपाईँको अलिकति झुक्नुपर्छ क्या हामीले, यसरी कोनिचिवा भन्दाखेरि आफूले बेन्ड गर्नुपर्छ। र कोनिचिवा भन्दा कोनिचिवा भने के हो?
कोनिचिवा।
कोनिचिवा भने के हो?
हेलो।
के को हेलो?
जापानिज।
जापानिजहरूको हेलो। अनि मामा अर्को कुरा तपाईँलाई अर्को क्वेसन सिकाउँछु ल, यस्तो कुरा सिक्नुपर्छ क्या। जापानलाई जापानिजहरूले जापान भन्दैन क्या मामा, जापान पनि भन्दैन, जापान पनि भन्दैन, जुपुन पनि भन्दैन, निहोन भन्छ क्या मामा।
निहोन।
निहोन, निहोन भनेको जापान। जापानिजको अक्षर कुरा गर्दा निहोन भनेको जापान है। अब अर्को कुरा तपाईँलाई म अर्को सिकाउन चाहन्छु है मामा, तपाईँलाई धेरै धेरै धन्यवाद छ कसरी भन्ने त जापानिजमा? अब त अहिले हामीले मेकानिक ल्याएर गाडी बनाइदिन्छ, तर जाने बेलामा यदि जापानिजहरू परेछ भने के भन्छ थाहा छ?
थाहा पत्तै छैन नि।
दोमो आरिगातो गोजाइमास, गोजाइमास, दोमो आरिगातो गोजाइमास।
दोमो आरिगातो हँ गोजाइमास। के दोमो आरिगातो गोजाइमास।
एक्ज्याक्टली, दोमो आरिगातो गोजाइमास। कसको कसको ओके। अनि जोन सिनाको थाहा छ? जोन सिनाको
Sir Robert.
खै त? ए त्यस्तै हो। बिग सोको थाहा छ? अनि मार्क एङ्ग्रीको कसको? अरू भन। ट्रिपल एसको? अनि उसको
Dingo.
ल्याब ड्याडी हो।
अनि
अनि अर्को ए उसको के अरे के भन्छ? स्म्याकडाउन सबै हेरेछ।
हेटौडाको बजारमा बिहान बिहानै it was a quite beautiful night. लुम्बिनीबाट हिँडेको हेटौडामा पास भयो। It's good.
दामी।
अब समग्रमा हेटौडा बजार कस्तो छ we will show you. Okay,
कहाँबाट के थियो? हेटौडा बजार।
मेरो फेसै हेरेर थाहा पाउन सक्नुहुन्छ म कति चिन्तामा छु, म कति अनफ्रेस छु, यात्रा बिचमै छ अहिलेसम्म। तर यही क्रममा अब गाडी बन्दैछ होइन। हामी चाहिँ यहाँनिर यो भेटघाट होइन, दाजुभाइ भेटघाट हो कि भेटघाट मात्रै हो, भेटघाटमा खाना खान आइपुगेका छौँ। यसरी खाना पनि ल्याइदियो भाइले। अब यो ठिक छ, यो अन्डा ल्याइदिनु भयो। अब हामी अन्डा खाना खाने उसमा छौँ, तर्खरमा छौँ। केही विषयमा बोल्नु छ के तपाईँलाई?
अब बोल्नुभन्दा पनि खानेतिर ध्यान दिउँ।
ध्यान है, thank you. अनि तँलाई तँ जतिखेर नै हाँसिरहेको हुन्छस्, के हो तँलाई दुःख लागेको छैन भन्ने कुरा हो?
दुःख मानेर के हो?
दाजुभाइ ए भेटघाटमा खाना खाइरहेको छु, खाना मिठो छ। Thank you.
दुःख पिर मर्का बिर्सेर बिजिएम बजाइएको छ।
कति बज्यो अहिले भाइ? हेर त कति बज्यो, कति टाइम कति भयो? 10 बज्यो। 12 बजी हामी यहाँबाट हिँड्छौँ है। कति हामी अब हिँड्छौँ होइन यहाँबाट?
ओके। ओके, हेटौँडाले त्यो दुःख त होइन, त्यो मेमोरी दियो हामीलाई।
मेमोरी दियो। मेमोरेबल।
लैबरीलाई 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 गाउँका केटी सबैलाई शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई लैबरीलाई लै लैबरीलाई लैबरीलाई लै लैबरीलाई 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 गाउँका केटी सबैलाई शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई लैबरीलाई लै लैबरीलाई लैबरीलाई लै लै। कम्मरमा पटुकी कसेर नक्कली झ्यालैमा बसेर झिल्केलाई देख्दा मस्किन्छे, हामीलाई देख्दा झस्किन्छे। लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई लैबरीलाई लै लै।
अत्तरिया भानुवा पोखरा क्यारभान।
ठ्याक्कै क्या कोटेश्वर जस्तो होइन विकास?
नक्कल पार्नु पर्दैन, आइमाईको भर गर्नु हुँदैन, पारी भने डल्लै डल्ला छ, महिला जान्छे भन्ने हल्ला छ।
नारायणघाट होइन अलिकति माथि तल ठ्याक्कै कोटेश्वर जस्तो सिङ्गो भएर आइरहेको।
लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई लैबरीलाई लै लै।
हेर्दैन।
पल्लो घरे ठुली झ्याल ठोक्का तुन, आजकलका केटा उताउला हुन्, डुङ्ग्रीमा चढेर कराउलान्, दिउँसै छोरी हराउलान्। लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई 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 गाउँका केटी सबैलाई शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई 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 गाउँका केटी सबैलाई शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई लैबरीलाई लै लै लैबरीलाई लैबरीलाई लै लै।
चामुण्डी बजार।
Med klitta som en anabola kuk och svänger det röda skynket som fladdrade i vinden och flaggan som vajade och kladdande fradga på kinden. Jagade metallisk rakblad smakar min tunga som jag kommer hugga rakt ifrån munnen som rabieshundar. Lätt garderad med ett artilleri som inte tar, tänker eller någonsin tagit ett parti. Afasi håller väckningsmässa i en skoldress och ring och kör din text och hör mig gäspa som en flodhäst. Och när ni springer på glödheta kändisgalor känner jag hur det vänder i magen på grund utav era könslekar. Står du i min väg, betala vänligen trängselavgift oavsett om du är moderat eller vänsterpartist. För vi lever i en visslande tid som svischar förbi där jag gror i mitten och allt annat vissnar bredvid. Stubin, eld, torrt krut och bensin, tjutt, tjuve, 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 snus på och brännvin. Rich latch, ville boom, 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 explodera som Stubin, eld, torrt krut och bensin, tjutt, tjuve, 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 snus på och brännvin. Rich latch, ville boom, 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 explodera som Jag blottar min bringa, måtte du hinna stånga mig, så kom igen och ge mig en motstånd innan du ångrar dig.
We are at the Lumbini gate eventually.
Biter av stora kroppspulsådern som transporterar syre åt hela jävla världens dokusåpor. Det är trist att jobba, så jag sitter och joddlar och groggar vodka med riskmedel och fiskleverolja.
Welcome to the Lumbini, guys.
Rätt vad det är går ridån i botten, åh nej, och där står jag och sparkar testosteronet ur kroppen på dig.
Wow, wow, wow.
Befinner mig sen hos din broderliga stora syster som ligger och sover på soffan med håret i tofsar.
Everywhere, everywhere, everywhere. के हो, mango tree?
Skulle väl åka dit som en inbrottstjuv som bara vips dyker upp som en tillbakaspolad simhoppsbrud.
Mango tree है?
Tänjer på gränsen när ni främmande människor fryser för en propp som har gått till de fem elementen. Men jag är väl förberedd på det som komma skall, så jag laddar upp och slår tillbaka med ett bombanfall. Stubin, eld, torrt krut och bensin, tjutt, tjuve, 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 snus på och brännvin. Rich latch, ville boom, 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 explodera som Stubin, eld, torrt krut och bensin, tjutt, tjuve, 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 snus på och brännvin. Rich latch, ville boom, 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 explodera som Du får på käften när du tagit ett torn och ställer dig upp mot mig med lika begåvad lyrik som en Harlekin-bok. Om jag någonsin faller dig av grunden, ja då åker jag på värdekortet hela jävla vägen fram till Pärleporten. Det Sankte Per står och väntar med handen på gallret och en iskall stor stark och en varm hamburgertallrik. Och ni kan fortsätta stirra i porrblaskor medan jag skingrar folkmassor som en brinnande Rolf Lassgård.
यस्तै हो, एकछिन म फिल्म मेकिङ हो क्या।
Jag är auktoritär som skyddsvästar och polisbrickor, medan du är 90 som ryggsäckar med mobilfickor.
Guys, again we are right now at the GG Cafe, GG Cafe and Fast Food होइन।
Herbert kan trixa och fixa, Herbert kan mikra en pizza, Herbert kan klippa och klistra och sitta och kissa.
यो हाम्रो आफ्नै Restaurant, हामी यहाँ बसेको, हाम्रो लजिङ एन्ड footing यहाँ भइरहेको छ।
Jag tar mig fram lätt och smidigt i ett land jag skiter i, den bråkar om allting och låter som Stadspi.
Quite beautiful place. ठ्याक्कै हाम्रो यो Lumbini बजारको
Men jag slår mig fast vid och låter dig aldrig.
Lumbini बजारमै Mayadevi मन्दिरको अगाडिको लाइनमा
छेउमै भनौँ न, बजारमै you can. र जुन त्यो हाम्रो के अरे डिसको जुन रिजनेबल प्राइस छ नि, कस्तो लाग्यो तपाईँलाई?
डिसको जति प्राइसहरू छ त्यो चाहिँ एकदम नर्मल प्राइस छ,
एकदमै नेपाल काठमाडौँभन्दा पनि सस्तो क्या, धेरै सस्तो क्या।
काठमाडौँभन्दा धेरै सस्तो।
त्यही भएर we are enjoying our stay at GG Cafe.
अब
So आज हामी अब पुरा लुम्बिनी गार्डन पुरा घुम्ने हाम्रो योजना छ। हामी आज बाइकमा यात्रा गर्दैछौँ होइन त।
एकदम।
So thank you, see you again.
आउनुहोस् न।
आजको हाम्रो राइड चाहिँ के हो, बाइकमा हो, Lumbini Garden with the bike 220 and 180। Our new member of the video name, introduce yourself. नाम के अरे?
सुनिसके।
ल ल ल ल, हामी 220मा गइरहेछौँ यहाँबाट। It seems very exciting. Yeah, look at it. Wow, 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 wow. Woo! यतिखेर हामी लुम्बिनी गार्डनभित्र प्रवेश गरिसक्यौँ होइन। हामी अहिले कति नम्बर गेटबाट छिरौँ?
हामी अहिले 4 नम्बर गेटबाट छिर्यौँ भित्र।
4 नम्बरबाट छिर्यौँ होइन।
हजुर,
जम्मा टोटल गार्डनभित्र वालको छेउछाउमा कतिवटा गेट छ?
9वटा।
9वटा। यो 4 नम्बर गेट, त्यो 9वटा गेटमध्ये जहाँबाट प्रवेश गर्दा नि हुन्छ?
हुन्छ,
मतलब यात्रुलाई कुनै खालको अप्ठ्यारो त पर्दैन जहाँबाट छिर्दा पनि, हो र?
पर्दैन त्यहाँबाट छिर्ने गेट यात्रीहरूकै लागि
अनि जुन यो जति गार्डन छ नि, त्यसको क्षेत्रफलको बारेमा के छ ज्ञान?
हजुर
कतिको ठुलो छ यो?
छ,
छ मतलब कति धेरै ठुलो छ होला?
धेरै ठुलो छ। क्षेत्रफल कति त्यो थाहा भएन मलाई होइन, तर धेरै ठुलो छ।
जस तपाईँले चाहिँ यो जति पनि यहाँभित्र गार्डनभित्र जति पनि यो इन्फ्रास्ट्रक्चर बनिरहेको छ नि, यसको बारेमा सबै ज्ञान छ?
सबै त छैन, मन्दिरको बारेमा छैन।
मन्दिरको बारेमा चाहिँ, गुम्बा मन्दिरको बारेमा चाहिँ ओके, सानो इन्फर्मेसन हाम्रो सुनिल सरबाट, and let's enjoy the moment.
हजुर,
Peace. यो हामी जुन आइरहेछौँ नि, यो हामी कहाँ, यो कुन ठाउँ हो यो? अब
यो शान्तिद्वीप अगाडिदेखि माथि द्वीप बनिरहेको थियो, त्यसलाई द्वीप भन्छ, शान्तिद्वीप।
शान्तिद्वीप। हजुर, त्यो लुम्बिनीमा बलिरहेको शान्तिद्वीप यही हो?
हजुर, यसलाई भन्छ, एउटा हो
कतिवटा छ यो? यही एउटा हो।
शान्तिद्वीप हो यो।
हजुर,
अनि यो चाहिँ पछि पहिला थिएन बुद्ध, 2 वर्ष भयो। यो चाहिँ तपाईँको जर्मन मन्दिरले चाहिँ नि हालेको बनाएको, उसले मात्रै उ गरेर समुद्र कोसी जर्मनमा त्यहाँ गर्ने क्या उसले गरेको।
को रे?
सायद बेबी यो बुद्ध चाहिँ नि फर्स्टचोटि हो उसले राख्दा बनाउँदाखेरि यो एउटा फुङ्गा यस्तो उचालेको, त्यसपछि आएको मार्केटमा।
ए
पहिला यो ग्रिनमा थियो, पछि यसलाई कलर दिएर चाहिँ नि गोल्डन बनाएको यो, यसलाई बेबी बुद्ध भन्छ।
ए जर्मनको नि। मुख्य लुम्बिनीको हामी यो के भन्छ मायादेवी टेम्पलमा हेलो गाइज, अगेन मायादेवी टेम्पलमा हामी प्रवेश गर्दैछौँ। यस क्रममा अब यसको विशेषता के के हो भन्ने कुरा फेरि सुनिलबाट हामी जान्न चाहन्छौँ। के हो मायादेवी टेम्पल? त अघि कुरा भइसक्यो।
हजुर,
यसको निर्माणको कुरा छ, जुन यो स्ट्रक्चरको, यो कस्तो के आधारमा बनाएको छ यो?
तपाईँको पुरा मान्छेहरूलाई देखेको छैन, बोल्न पाइँदैन। यो चाहिँ सुरक्षित साथ रहोस् भनेर चाहिँ नि निर्माण गरेको जुन
त्यो हेतुले चाहिँ यसको यो संरक्षण गरिएको छ।
एकदम एकदमै तपाईँले जुन देख्न सक्नुहुन्छ यो तपाईँको सबै इँटाको यो सुरु दिन्छ। तर यो जुन जमानाको चाहिँ तरबार थियो नि बुद्धको बाबाहरूको, त्यो जमानाको तरबार हो यो। तपाईँको वालहरू थियो यसमा हल्का हल्का तपाईँको भत्क्यो त्यतिखेर ऊ भएन, कता कता पुग्यो ऊ गर्यो।
दरबारको
उकासको चाहिँ तपाईँको पछि चाहिँ उ गर्यो। जुन इँटा दिनु भएको छ नि सबै नक्कली है, पहिला जस्तो थियो त्यस्तै बनाएर चाहिँ
प्रवेश गरौँ त एकचोटि मायादेवी टेम्पल। अब
ပြန်လည်ပြီးတော့တည်ဆောက်ထားတဲ့ကျောင်းဆောင်ကြီးပဲဖြစ်ပါတယ်။
ดังนั้นเมื่อชนชั้นล่างที่หันมาเป็นพุทธศาสนิกชน แล้วก็ได้มีชีวิตที่ดีวันดีคืนแล้วเนี่ย คิดถึงดร.เอ็มไออาร์ ก็จะคิดถึงทำเลทอง ไม่เพียงแต่เป็นพระบรมธาตุแต่เป็นสรณะอีกสรณะหนึ่งของชาวพุทธเมื่อชาวพุทธที่มาจากชนชั้นล่างเหล่า
के हाम्रो यो फ्रेन्च गुम्बा हो? बस्नु बस्नु बस्नु, नबस्नु है, मेरो भिडियो देख्दैछु, बस्नु।
गार्डन यो मतलब मान्नु कि बुद्ध जन्मिनुभन्दा अगाडि चाहिँ नि उसको मम्मी चाहिँ नि उसको आफ्नो माइतीमा आएर घुमिरहेको, आनन्दले बसेको घुमेको यो।
बुद्धको मम्मी।
उहाँ मायादेवी भयो, उहाँ है पहिला सुरुमा यो, त्यसपछि तपाईँको जुन नि उहाँले उसको बाबुहरू जुन तपाईँ अघि मायादेवी मन्दिर जानुभयो त्यो एरिया।
हजुर। अँ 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 अँ
अब जस्तै कि तपाईँ अघि मायादेवी मन्दिर जानु पछाडि पोखरी देख्नुभयो।
पोखरी। अँ
मायादेवी जब बुद्ध जन्मिने त्यहाँ त्यही हो, सात पाइला हिँडेको बुद्ध जन्मिएपछि, बुद्ध जन्मिएपछि सात पाइला टेकी हिँडेको जन्मिने साथै
अँ ए अँ अँ जन्मिन साथै हिँडेको है।
सात पाइला। र तपाईँले स्टोनमा अघि देख्नुभयो नि त्यहाँ बुद्धको पाइला भनेर, त्यो फर्स्ट चाहिँ नि जन्मिने साथै टेकेको उसले फर्स्ट चाहिँ त्यो राखेको त्यो भित्र ग्लासमा, त्यही हो फर्स्ट।
अँ अँ
तर बनाउँदाखेरि चाहिँ कमल बनाएको छ, ऊ हिँडेको यहाँ होइन, भगवान् मानिन्छ उसलाई, भगवान् हो होइन मानिन्छ।
अँ अँ त्यही त।
तर उसले फर्स्ट चाहिँ पाइला टेकेको चाहिँ फर्स्ट चाहिँ नि उसमा छ ग्लासको भित्र त्यो ऊ जन्मियो त्यहाँ।
त्यहाँ त त्यहाँ छ
उसको बालबालिका बित्दै गयो उसको युवा अवस्था,
युवा अवस्था, जो उसको लाइफ साइकल देखाउन खोजेको रहेछ होइन।
त्यसपछि उसको युवा अवस्था छ उता अब चाहिँ नि चलाउने होइन,
रमेश बिस्तारो लानुपर्छ त्यसो भए। अब यो यहाँबाट चाहिँ
पिएचडी बाँडेर अनि यो चाहिँ उसको युवा अवस्था छ, उसको त्यो मतलब पिएचडी ट्रेनिङ क्या गर्ने राजकुमार सबै ऊ पर्फेक्ट हो।
राजकुमारले लिनुपर्ने ट्रेनिङहरू।
यो उसको युवा अवस्था
यसो एउटा लाइफ साइकल घुमाएको रहेछ जर्मन उनीहरूले चाहिँ यो आर्किटेक्चरले के।
सही भनेको।
दिवस है अनि एक दिन चाहिँ नि ऊ आफ्नो चाहिँ नि सेवकसँग घोडामा जाँदाखेरि उसले चाहिँ नि यहाँ उतारेको छ नि मान्छे मरेको मान्छे लगेको, बुढो मान्छे होइन, लुलो त्यो
अँ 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 त्यो देखेको कुरा। अँ
रोगी।
कुष्ठरोग रोगी मान्छे देख्यो कि उसले, ऊ चाहिँ नि घुम्नु गएको बेला।
ए यही बेलादेखि उसको चाहिँ भनौँ न एउटा लाइफमा चेन्जिङ आयो भनौँ न।
ए अनि त्यसपछि ऊ चाहिँ नि यसको उपाय के हो, किन यस्तो हुन्छ यो, किन यस्तो चाहिँ मान्छे मर्छन्, किन गर्छन् होइन, हुन्छ हुन्छ होइन, धनी गरिब चाहिँ नि के हुन्छ, सुख के हो होइन, के ऊ के हो,
किन वृद्ध हुन्छन्, किन रोगी हुन्छन्। अँ राजकुमार भएर जन्मिँदा त्यस्ता कुराहरू केही पनि थाहा भएन।
त्यो चाहिँ कतै जानु ऊ भिक्षु बनेर आफ्नो कपाल सपाल काटेर भिक्षु बन्यो भएर चाहिँ नि ऊ ध्यान गर्नलाई हिँड्यो, ध्यान गर्नलाई हिँड्यो, ध्यान गर्नलाई त्यस्तो प्रार्थना गऱ्यो नि ऊ गरेर ऊ यस्तो भएको थियो क्या,
अन्त अब त्यो ध्यानमा बस्दाखेरि त मलाई खानपिन केही भएन होला।
ऊ यस्तो भएको थियो।
ओहो
उसको ऊ देखेर त्यसपछि उसले ऊ जाँदा उसले चाहिँ अर्को उपदेश दिँदाखेरि उसको त्यतिखेर सेवकहरू शिष्यहरू जम्मा भयो, उसले आफूले पहिले चाहिँ गरेर जय जयकार गर्न लाग्यो उसलाई।
शिष्यहरू।
ऊ एक्लै पनि बसिरहने शान्ति खोज्नको लागि क्या ध्यानमा।
ध्यानमा ध्यानमा लीन।
अनि उसको अर्को उपदेश होइन, सबै ज्ञान उसको ज्ञान फलो गर्दै गएपछि उनीहरूको उसको
शिष्यहरू बढ्न थाले। फेरि चाहिँ
शिष्यहरू उसले उसको अर्थी उपदेशहरू क्या, जब उसले बाँड्यो अरूलाई, ऊ चाहिँ शिष्यहरू सिक्न आयो ऊबाट।
यसको गुरु मान्न थाले।
बुद्धले सिकाएको चाहिँ हरेक चिज सिक्नु खोज्यो। यो देखिरहेको छ नि। त्यसपछि चाहिँ नि बुद्धले हरेक के पशु पन्छीहरू सबै आफ्नो साथी।
बस्ती उसको वरिपरि यो बुद्धको बाबामा भित्र कहाँ पनि जानु
भित्र क्यामेरा पाउँछ पाउँदैन? हजुर।
जहाँसम्म छ त्यहीसम्म ल। ब्याट्री फुल भयो।
मन्दिरभित्र not allow.
एउटा
This is Chinese गुम्बा। के भने अरे?
बल क्या।
यहाँभित्र बल छ, त्यो बल निकालेर हामीलाई लानु पाउँछ?
अँ अँ
ल रिमेश ट्राई गर त।
ल
कहाँ निक्लेछ त्यस्तो हार्ड लिएर राखेको छ?
ए जसले निकाल्यो त्यसले आयो लग्यो।
तैँले ट्राई गरिहाल्नु पहिला धेरै त है।
कताको यताको चाहिँ निस्क्यो भाँच्यो होला नि दाँत।
के त अँ दाँत भाँची निक्लेन नि, यताको पनि दाँत भाँची नि निक्लेन। चाइनिज कमको हान्ने चाला बसिरहेको छ। उइ लाफो दिँदा
ये सैमसंग नहीं आना चाहिए ना, ऐसा कुछ ना।
이거 보다 होइन चिकु पुयाङ पुयाङ ठिक छ पुयाङ पुयाङ चिको पदा राम्रो, एकदम राम्रो छ। कस्तो कपाल वाइन। तो बराबरी पाल्दैन।
सो मच आर्टिस्टिक भन्छ के भन्छ यस्तो।
यस्तो क्या, कस्तो लाइटिङ कस्तो मिलेको क्या।
We're at the Sri Lankan now. Sri Lankan Gumba. Sri Lankan अर्को गुम्बा यो हाम्रो अन्डर कन्स्ट्रक्सन गरेको छ। यो चाहिँ 2018 February 11. Now we have finished our visit at Lumbini, Nepal. It's a quite memorable and quite a fantastic. So we are very happy, and this is our last destination, the Sri Lankan Gumba. So thank you very much, guys. It's our ending moment. Thank you.
बाबु हजुर नमस्कार, के छ बाबु?
हजुर नमस्कार, के छ?
नमस्कार।
ठिक छ दाइ।
ए बहुत दिनमा दर्शन भयो।
होइन, गन्तव्य भइगयो। अब यहाँ आर्किटेक्ट लाइन भन्नु पऱ्यो।
Okay, we are moving towards the Kathmandu city right now. It's over of our journey. अरू सबै अब हामी हिँडिन्छ नि त मामा, ल के छ भन्नु छ? आइच
अब लुम्बिनी बसाइ घुमाइ पनि राम्रै भयो, रमाइलै भयो।
हाम्रो लज रेस्टुरेन्ट अगाडि नै छ होइन?
अब यहीँ छ। अब हामी चाहिँ यहाँको घुमफिर कार्यक्रम सकाएर अब आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्दैछौँ।
लाग्दैछौँ। It's a very wonderful time in Lumbini. Fine. Thank you, ladies and gentlemen. Bye-bye. God bless Lumbini. God bless all of us. होइन?
A club isn't the best place to find a lover, so the bar is where I go. Me and my friends sat at the table doing shots, drinking fast, and then we talk slow. And you come over and start up a conversation with just me, and trust me, I'll give it a chance. Now take my hand, stop it, and the man on the jukebox, and then we start to dance. And now I'm singing like, girl, you know I want your love. Your love was handmade for somebody like me. Come on now, follow my lead. I may be crazy, don't mind me. Say, boy, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my lead. Come on now, follow my lead. I I'm in love with the shape of you. We push and pull like a magnet do. Although my heart is falling too. I'm in love with your body. And last night you were in my room. And now my bed sheets smell like you. Every day discovering something brand new. Well, I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. Well, I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. Well, I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. Well, I'm in love with your body. Every day discovering something brand new. I'm in love with the shape of you.
One weekend we let the story begin. We're going out on our first date. You and me are thrifty, so go all you can eat. Fill up your bag and I fill up the plate. We talk for hours and hours about the sweet and the sour and how your family's doing okay. And leaving, getting a taxi, kissing the backseat, tell the driver make the radio play. And I'm singing like, girl, you know I want your love. Your love was handmade for somebody like me. Come on now, follow my lead. I may be crazy, don't mind me. Say, boy, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my lead. Come on now, follow my lead.
I'm in love with the shape of you. We push and pull like a magnet do. Although my heart is falling too. I'm in love with your body. And last night you were in my room. And now my bed sheets smell like you. Every day discovering something brand new. Well, I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. Well, I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. Well, I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. Well, I'm in love with your body. Every day discovering something brand new. I'm in love with the shape of you. Come on, be my baby, come on. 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 I'm in love with the shape of you. We push and pull like a magnet do. Although my heart is falling too. I'm in love with your body. And last night you were in my room. And now my bed sheets smell like you. Every day discovering something brand new. Well, I'm in love with your body. Come on, be my baby, come on. Come on, be I'm in love with your body. Come on, be my baby, come on. Come on, be I'm in love with your body. Come on, be my baby, come on. Come on, be I'm in love with your body. Every day discovering something brand new. I'm in love with the shape of you.